अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको कडा गर्जन, नीतिगत र संस्थागत कब्जा तोड्न सरकार निर्मम बन्ने चेतावनी। अर्कोतिर वैशाखमै राजीनामा दिएका पूर्व गृहमन्त्री सुधन गुरुङको 50 पेजको प्रतिवेदन तयार। के सम्पत्ति वैध देखिएपछि अब गृह मन्त्रालयमा सुधनको शक्तिशाली कमब्याक हुन्छ त? यता ऊर्जा क्षेत्रमा इप्पानको चेतावनी, निजी क्षेत्रबिना 30,000 मेगावाटको सपना अधुरै रहन्छ, पिपिए तुरुन्त खोल्न आग्रह। नमस्कार, म गोविन्द चापागाई, स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। सुरु गरौँ आजको शीर्ष समाचारहरूबाट। नीतिगत र संस्थागत कब्जा तोड्न सरकार निर्मम बन्ने अर्थमन्त्रीको चेतावनी। 10 लाखसम्मको आयकर छुट दिएर बिग ब्याङ रिफर्म सुरु गरेको दावी। काठमाडौँको भ्रिकुटी मण्डपमा फिन इलेक्ट्रोटेकको 12औं संस्करण सुरु। विद्युतीय प्रविधि, ऊर्जा र ई-मोबिलिटी प्रवर्धन गर्ने उद्देश्य। 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारी लक्ष्य निजी क्षेत्रबिना असम्भव रहेको इप्पानको प्रस्तुति। पिपिए प्रक्रियालाई तीव्र बनाउन सरकारसँग माग। पूर्व गृहमन्त्री सुधनमाथि छानबिन समितिले तयार पार्यो 50 पेजको प्रतिवेदन। सम्पत्तिको स्रोत देखिएकोले क्लिन चिट पाउने निश्चित जस्तै पुनः गृहमन्त्रीमै फर्किने चर्चा। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकमा सुशासन कायम गर्न र नीतिगत तथा संस्थागत कब्जा अन्त्य गर्न सरकार अझ धेरै निर्मम बन्ने चेतावनी दिनुभएको छ। अर्थमन्त्री वाग्लेले वर्तमान सरकार कुशासनबाट आजित नागरिक, उद्यमी र व्यवसायीको जनादेशका आधारमा बनेको स्पष्ट पार्नुभयो। उहाँले डिजिटलाइजेसन मार्फत सेवा प्रवाह सुधार गर्ने र योग्यता प्रणाली मेरिटोक्रेसी स्थापित गर्ने सरकारको मुख्य लक्ष्य रहेको पनि बताउनुभयो। विगत 30 वर्षमा गरिबीको नाममा राजनीतिक भाषण धेरै भए पनि दीर्घकालीन उपायमा ध्यान नदिएको उहाँको टिप्पणी छ।
यो सरकार सुशासनको लागि आएको हो। कुशासनबाट आजित नेपाली नागरिक, उद्यमी, व्यवसायहरूले यसपालिको जुन फागुनको निर्वाचनमा जुन मत दिनुभयो, त्यो मतादेश, त्यो जनादेशलाई चाहिँ हामीले सुशासनमा बिग हिट नै गर्नुपर्छ भनेर अगाडि बढेका छौँ। त्यसैले डिजिटलाइजेसनको माध्यमबाट माइक्रो डेलिभरी र यो नीतिगत कब्जा, संस्थाहरूको कब्जा, मेरिटोक्रासीलाई जसरी पन्छाइएको थियो त्यसलाई सम्बोधन गर्नको लागि सुशासनको एजेन्डा म्याक्रो पनि माइक्रो पनि हामीले चाहिँ ठुला कदमहरू चालेर अगाडि बढेका छौँ। र यो सँगसँगै आम नागरिकमा पनि यो सेवा विस्तार, उहाँहरूले पाइआएको यो लोक कल्याणकारी राज्य अन्तर्गतका जुन राज्यले गर्ने लगानी छ, पुनर्वितरणका कुराहरू, सामाजिक बिमाका कुराहरूमा पनि हामी हदैसम्मको उदार र लचिलो छ। अहिले मध्यम वर्गको एक्सप्यान्सन, मिडल क्लासको एक्सप्यान्सन, मिडल क्लासको सेक्युरिटीमा अलि बढी हामीले एम्फसाइज गरेकै हो। यहाँ गरिबको नाममा धेरै गीत गाइने, तर गरिबलाई साँच्चीकै त्यो नगद हस्तान्तरणभन्दा अन्य कुराहरूमा ध्यान नदिइएको विगत 30 वर्षको अनुभवलाई पनि हामीले चिर्न खोजेका हौँ।
बजेट मार्फत अर्थतन्त्रमा बिग ब्याङ रिफर्म सुरु गरिएको दावी गर्दै अर्थमन्त्री वाग्लेले 10 लाख रुपियाँसम्मको आयकर छुट दिएको र लगानी बढाउन उच्च आयकरको दरलाई 10% बिन्दुले घटाइएको जानकारी दिनुभयो। आयकर कटौतीबाट हुने राजस्व घाटालाई उपभोगमा आधारित कर प्रणाली मार्फत व्यवस्थापन गरिने रणनीति सरकारले लिएको उहाँको भनाइ छ। फिन इलेक्ट्रोटेकको 12औं संस्करण काठमाडौँमा सुरु भएको छ। नेपाल विद्युतीय व्यवसायी महासङ्घको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा विद्युतीय इलेक्ट्रोनिक्स, ऊर्जा सञ्चार तथा वैकल्पिक ऊर्जा क्षेत्रको विकास र प्रविधि हस्तान्तरण गर्ने उद्देश्यका साथ प्रदर्शनी आयोजना भएको हो। प्रदर्शनीको उद्घाटन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गर्नुभयो। जेठ 25 गतेसम्म चल्ने यस प्रदर्शनीमा ट्रान्सवेट, हेवेल्स, बजाज, सिमेन्स, एङ्कर जस्ता थुप्रै स्वदेशी तथा बहुराष्ट्रिय ब्रान्डहरूको सहभागिता रहेको छ। मेलामा अत्याधुनिक विद्युतीय उपकरण, transformer, smart home solution, LED light र ई-मोबिलिटी तथा चार्जिङ पूर्वाधारहरू प्रदर्शनमा राखिएका छन्। मेलामा व्यवसायी, इन्जिनियर र उपभोक्ता गरी करिब 25,000 आगन्तुकहरू आउने अपेक्षा गरिएको छ। प्रदर्शनी अवधिभर विभिन्न व्यावसायिक सत्र र प्रविधि प्रस्तुतिकरणहरू समेत सञ्चालन हुनेछन्। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री बालेन्द्र शाह र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका युवा नेताहरूलाई इतिहास र विगत मनन गरेर मात्रै मुलुक चलाउन सुझाव दिनुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री कार्कीले हामी सधैँ युवा रहँदैनौँ भन्ने हेक्का राख्न आग्रह गर्दै केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड पनि विगतमा आफ्नो आन्दोलनका बेला युवा नै रहेको स्मरण गराउनुभयो। यद्यपि पूर्व प्रधानमन्त्री कार्कीले प्रतिपक्ष दलहरूले पनि सरकारको खुट्टा तान्ने प्रवृत्ति बन्द गर्नुपर्ने बताउनुभयो। जनताले दिएको मतको सम्मान गर्दै नयाँ पुस्तालाई काम गर्न दिनुपर्ने, तर सत्तामा पुगेका 37-35 वर्षका युवाहरूले विपक्षीलाई निमेट्यान्न पार्छु भन्ने अहंकार पाल्न नहुने उहाँको तर्क थियो।
जनताले मत दिएर आएकोलाई त्यसको चाहिँ के छ भने खुट्टा तानेर फालेर त्यसलाई ध्वस्त बनाएर त्यो गर्ने होइन। त्यो चाहिँ के हो भने जनताले चाहेको कुरालाई हामीले अघि बढ्न सम्मान गर्नलाई हामीले दिनुपर्दछ। तर जो सत्तामा आउनु भएको छ, यङ जेनेरेसनहरूको अहिले नव युवाहरू भनौँ आएका छन्, अब 35 वर्ष 37 वर्षको प्राइम मिनिस्टर, पार्टीका लिडरहरू जम्मै यङ छन् होइन। उनीहरूले पनि अघिल्लो कुराहरूलाई को मनन गर्नु पर्यो, हिस्ट्रीलाई मनन गर्नु पर्यो, मुलुक कसरी चल्दा हुन्छ, कसरी चलाउँदा हुन्छ। आखिर उनीहरू पनि एक दिन गएर त फेरि त्यही स्टेजमा त पुग्छन्। आफू पावरमा आइयो भनेर अर्को पक्षलाई चाहिँ पुरै नास्ता नामुद गराउँछु भन्नेतिर पनि लाग्न हुँदैन।
सोही अवसरमा पूर्व प्रधानमन्त्री कार्कीले निर्वाचन सफलतापूर्वक सम्पन्न गराएकोमा कायम मुकायम प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको प्रशंसा समेत गर्नुभयो। नेपाल भारत सीमा विवादका सम्बन्धमा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको पछिल्लो अभिव्यक्तिको विरोधमा त्रिचन्द्र बहुमुखी क्याम्पसका विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका छन्। स्वतन्त्र विद्यार्थी युनियन सोबियुको नेतृत्वमा क्याम्पस परिसरमा उत्रिएका विद्यार्थीहरूले प्रधानमन्त्रीको भनाइप्रति कडा आपत्ति जनाउँदै प्लेकार्डसहित प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा विद्यार्थीहरूले राष्ट्रियताको रक्षा र सीमा सुरक्षाको माग गर्दै विभिन्न नाराबाजी गरेका थिए। विद्यार्थीहरूले प्रधानमन्त्रीको अभिव्यक्तिले वीर पुर्खाहरूको बलिदानको अपमान गरेको ठहर गर्दै तत्काल माफी माग्न माग पनि गरेका छन्। साथै प्रधानमन्त्रीको पदीय मर्यादा र जिम्मेवारीको स्मरण गराउँदै प्रदर्शनकारीहरूले यो लोकतन्त्र हो प्रधानमन्त्रीज्यू, ऱ्याप र जोकतन्त्र होइन भन्दै तीव्र आक्रोश र आलोचना समेत गरेका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले सरकारले लिएको 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादनको लक्ष्य निजी क्षेत्रको सक्रिय सहभागिता बिना असम्भव रहेको स्पष्ट पार्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले उक्त लक्ष्य पूरा भएमा देशमा ठूलो लगानी भित्रिनुका साथै करिब 10 लाख रोजगारी सिर्जना हुने दावी गर्नुभयो।
वास्तवमा 2057 सालसम्मको इतिहास हेर्ने हो भने 252 मेगावाट बिजुली उत्पादन भएको थियो र आजको दिनमा हेर्दाखेरि 4200 झन्डै झन्डै 4300 मेगावाट उत्पादन भएको छ। त्यसमा झन्डै 3500-3600 मेगावाट नेपालका निजी क्षेत्र र नेपालका जनताहरूले लगानी गरेका छ। यदि साँच्चै कल्पना गरौँ, नेपालका निजी क्षेत्र थिएन र नेपालका निजी क्षेत्रलाई अगाडि बढाउने नीति ल्याइएको थिएन भने हामी आज पनि झन्डै झन्डै 18 घन्टा त लोड सेडिङ हामीले पहिला भोग्यौँ, तर 21 घन्टाभन्दा बढी लोड सेडिङ बेहोर्नुपर्ने स्थिति आउँथ्यो। त्यसैले गर्दाखेरि सरकारको नीतिका कारणले गर्दाखेरि, निजी क्षेत्रलाई ल्याउने नीतिका कारणले गर्दाखेरि यो अगाडि बढेको र आजको दिनमा झन्डै 5792 मेगावाटका आयोजना निर्माणाधीन छन्। 2862 मेगावाटका आयोजनाका पिपिए भएर वित्तीय चरणमा पुगेका छन् र टोटलमा भन्ने हो भने 25,743 मेगावाटका 380वटा आयोजनाहरू विभिन्न चरणमाहरू छन् र आजको दिनमा 16,114 मेगावाटका आयोजनाहरू पिपिएका पर्खाइमा बसेर बसेका छन्। वास्तवमा टेकर पे हुनेछ भन्यो, अब कहिलेदेखि हुन्छ? कम्तीमा हाम्रा क्युमा बसेका अस्ति नै 5000 मेगावाटका आयोजनाहरूका लागि पिपिए गर्न आउनुहोस् भनेर नोटिस निकालिदिएको थियो। कम्तीमा त्यसलाई मात्रै सुरुवात गरिदियो भने पनि कम्तीमा त्यतातिर लाग्न पाइन्थ्यो भन्ने खालको हाम्रो अनुरोध त अहिले पनि छ। र टोटलमा आजसम्म हेर्दाखेरि झन्डै झन्डै 34,377 मेगावाटका आयोजनाहरूको अनुमति झन्डै झन्डै 900वटा प्रोजेक्टलाई चाहिँ हामीले अनुमति दिइसकेका कुराहरू जानकारी गर्दछु।
ऊर्जा क्षेत्रमा हालसम्म 13 खर्ब 10 अर्ब रुपियाँ लगानी भइसकेको छ। 6 लाखभन्दा बढी संस्थापक सेयरधनी छन् भने सेयर बजार मार्फत झन्डै 1 करोड नेपाली यसमा जोडिएका छन्।
जलविद्युत क्षेत्रले देशलाई वार्षिक 25 अर्ब रोयल्टी बुझाएको जिकिर गर्दै बिजुलीको प्रयोग बढेकाले पेट्रोलियम पदार्थको आयात 3 खर्ब 34 अर्बबाट घटेर 2 खर्ब 87 अर्बमा झरेको छ। निजी क्षेत्रले 3700 किलोमिटर सडक र 450 किलोमिटर सुरुङ समेत बनाइसकेको छ। तर 16,000 मेगावाटका आयोजनाहरू अझै पिपिएको पर्खाइमा छन्। सन् 2035सम्म 28,500 मेगावाट पुर्याउन 50 खर्ब थप लगानी चाहिन्छ। त्यसैले सरकारले पिपिए प्रक्रियालाई तीव्र बनाउनु पर्ने इप्पानको माग छ। सडक विभागले भौतिक पूर्वाधार विकाससँगै वातावरणीय सन्तुलन र हरियाली प्रवर्धनलाई उच्च प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाएको छ। विश्व वातावरण दिवसको अवसरमा काठमाडौँमा आयोजित वृक्षारोपण कार्यक्रममा विभागका महानिर्देशक डाक्टर विजय जैसीले विभागको जिम्मेवारी सडक बनाउने मात्र नभई जलवायु अनुकूलन र हरित मार्ग निर्माणमा केन्द्रित रहेको बताउनुभयो। विश्व बैङ्क र एसियाली विकास बैङ्क एडिबी जस्ता दात्री निकायले पनि हरित सडकको अवधारणालाई जोड दिएको उल्लेख गर्दै उहाँले यो अभियान काठमाडौँ उपत्यकामा मात्र नभई देशभर विस्तार गरिने जानकारी दिनुभयो।
आज विश्व वातावरण दिवसको उपलक्ष्यमा सडक विभागले चाहिँ यो सडक मात्र बनाउने होइन, यो वातावरण समेत ध्यान गरेर होइन, क्लाइमेट रिजिलियन्स खालको सडकहरू बनाउन लागि वृक्षारोपण गर्ने होइन, हरित मार्ग बनाउने त्यो कन्सेप्टमा पनि काम गर्दै आउँछ भनेर एउटा यो केस स्टडी ग्रुपबाट काठमाडौँ डिभिजनले आज यो आयोजना गरेको थियो। र अहिले आएर त झन् यो वातावरणको अति महत्त्वपूर्ण, वातावरणलाई पनि महत्त्वपूर्ण रूपबाट लिँदै आएको समयमा यो विश्व ब्याङ्क, एडिबी, यो दातृ निकायहरूले पनि यो क्लाइमेट रिजिलियन्स खालको रोडहरू बनाउने, यो हरित रोडहरू बनाउने भन्ने कन्सेप्ट आएको छ। त्यो भएर हामीले यो काठमाडौँ मात्र नभई देशभरि नै यस्ता सडकहरूको बनाउनमा यो हरियालीलाई प्रवर्धन गर्छौँ।
दिवसको अवसरमा काठमाडौँका सडक वरपर करिब 200 बिरुवा रोपिएको थियो। तिनको संरक्षणको जिम्मेवारी सडक डिभिजन काठमाडौँले लिएको छ। के निवर्तमान गृहमन्त्री सुधन गुरुङ फेरि गृह मन्त्रालयको कमान्ड सम्हाल्न आउँदैछन्? उनीमाथि लागेको सम्पत्तिको आरोपबारे छानबिन समितिको 50 पेजको प्रतिवेदन तयार भएको छ र बाहिर चर्चा चले जस्तो गुरुङको सम्पत्ति अवैध नदेखिएको भित्री खबर बाहिरिएको छ। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी नेतृत्वको समितिले सोमबार प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। स्रोतका अनुसार बुधबार र बिहिबार गुरुङको जग्गा, बैङ्क ब्यालेन्स र ऋणको फाइल फाइनल गरिएको थियो। छानबिनका क्रममा उनको सम्पत्तिको स्रोत नखुल्ने अवस्था देखिएको छैन। वर्षौंदेखि ठमेलमा व्यवसाय गरेको, गोर्खामा पुर्ख्यौली जग्गा रहेको र लघु बिमाको सेयर किन्न बैङ्कबाट ऋण लिएको देखिएपछि गुरुङले क्लिन चिट पाउने निश्चित जस्तै भएको छ। विवादास्पद व्यवसायी दीपक भट्टको लघु बिमा प्रकरणमा नाम जोडिएपछि गुरुङले वैशाख 9 गते राजीनामा दिएका थिए। तर राजीनामा दिँदै गर्दा उनले प्रधानमन्त्री बालेन र राजसपा सभापति रवि लामिछानेसँग एउटा शर्त राखेका थिए। छानबिन समिति गठन गरियोस् र क्लिन चिट पाएपछि गृह मन्त्रालय मलाई नै फिर्ता दियोस्। प्रधानमन्त्री बालेन शाह गुरुङप्रति निकै सकारात्मक रहेकाले उनी फेरि सिंहदरबार फर्किने सम्भावना बलियो छ। मानवाधिकार आयोगको प्रतिवेदनले केही अवरोध सिर्जना गरे पनि गुरुङको कमब्याक निश्चित जस्तै देखिएको छ। हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।